लोकगीत, लोकसङ्गीत, लोक संस्कृति, लोक सम्पदा अनि लोक परम्परा प्रतिको हाम्रो अभियान कार्यक्रम लोक अभियान। लोक अभियान, लोक अभियान। ल नमस्कार यहाँहरूलाई। आराम हुनुहुन्छ? दर्शकबिन नमस्कार। कार्यक्रम लोक अभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम लोक अभियानमा हामी समाजमा लोपोन्मुख अवस्थामा रहेका जसलाई संरक्षणको जरुरत छ त्यस्ता चिजहरूको खोजी नीति गर्ने हाम्रो प्रयास हो। कार्यक्रम लोक अभियानमा हामी यस्तै चिजहरूलाई खोजी गर्दै यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले लोपोन्मुख अवस्थामा रहेको जो संरक्षणको जरुरी रहेको हाम्रो नौमती बाजा, जो मौलिक बाजा, पञ्चे बाजा पनि भनेर चिन्ने गर्छौँ हामी, त्यो बाजाको के कस्तो अवस्था हो, त्यो कसरी बजाइन्छ, त्यसको सेट कस्तो हुन्छ, कसरी चल्दै आयो, त्यसमा प्रयोग हुने धुनहरू, रागहरू के कस्ता हुन्छन्, ती सबै विषयमा बुझ्नको लागि हामी त्रिपुरा सुन्दरी नौमती बाजा समूह बोहराटार काठमाडौँमा आइपुगेका छौँ। आज उहाँहरूसँग हामी विभिन्न धुनहरूको साथमा, उहाँहरूको परिचयको साथमा ती विविध मिठा धुनहरू र ती बाजाको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रममा सर्वप्रथम उहाँहरूलाई स्वागत गरौँ। यहाँहरूलाई कार्यक्रममा
नमस्कार। नमस्कार, म कृष्ण दर्जी हो र म नुवाकोट जिल्ला बुधसिंह गाउँमा जन्मेको हो। 2016 सालमा जन्मेको म र मैले जन्मेदेखि 6 वर्षदेखि मैले नौमती बाजा बजाएर आएको हो र त्यसपछि म गाउँदा गाउँदै बजाउँदा बजाउँदै गाउन पनि सिकेँ, बजाउन पनि सिकेँ र मैले रेडियो नेपालमा पनि लगभग 30 वर्ष जागिर गरेर यही कलाकारितामा लागेर 30 वर्षमासम्म जागिर खाएँ र पनि अहिले रिटायरमा छु। तपनि मेरो यो नौमती बाजा भन्ने बाजा चाहिँ मैले संरक्षण गरेर अहिलेसम्म राखिसकेको छु र मैले संरक्षण गरेर राखिकन पनि मेरा छोरा नाति पलातीसम्म पनि यो बाजाको संरक्षण होस् भन्ने मैले यति नै
मेरो चाहना छ, मेरो कामना।
भन्छु। मेरो चाहना छ, यति नै होस् भन्ने मेरो चाहना छ र भोलिको पिँढीसम्म मेरो नौमती बाजाको मैले संरक्षण गरेर राखेको बाजाको पनि भोलिको छोरा नातिको पिँढीसम्म पनि यो नमासियोस्, यो ऐतिहासिक बाजा नै हो र ऐतिहासिक नै बसोस् भन्ने मेरो चाहना छ। धन्यवाद।
मेरो नमस्कार छ। म रत्नमान परियार भन्ने मै हुँ। अब 83 वर्ष भइसकेँ, अहिलेसम्म म बजार हिँड्दैछु, अहिलेसम्म हिँड्दैछु। गाउँ त्रिपुरा सुन्दरी गाउँ हो। म अहिले अब रत्नमान परियार भन्ने म हो। अहिलेसम्म म बजार हिँड्दैछु, सही नसही म हिँड्दैछु। मेरो नमस्कार छ, यति चाहिँ मेरो नमस्कार छ। मेरो संसार नम चलोस्, मेरो म मरेर गए पनि मेरो
इतिहास रहोस्।
इतिहास रहोस्, मेरो यति छ। अब 12-14 वर्षबाट मैले यो बजाउन थालेको। मेरो यो छोरा नातिलाई सबैलाई बजाएर खुवाउनु भएर मैले यो छोरा नाति पालासम्म बजाएर मैले हिँडेको हुँ। म अहिले 83 वर्ष भइसकेँ, अहिलेसम्म म बजार हिँड्दैछु, सकिने छैन बजार हिँड्दैछु। मेरो अब एउटा कति मैले बजार हिँड्दै थिएँ, यो कान नसुनियाले मैले बजार हिँड्नलाई अलि 2-4 महिना भयो मैले बजार हिँड्न छोडेको छु। अहिले पनि इच्छिमिराले बोला खन्ना म आउँदैछु, अहिलेसम्म हिँड्दैछु। यति म यो छोरा नाति पालासम्मलाई चाहिन्छ भनेर मैले यो नमासिकन मैले अहिलेसम्म राख्दैछु। म यो सहनै नबेचिकन राखेको छु मैले। म आफू मरेर गए पनि मेरो रिकर्ड अब यो संसार रत्नमान परियार भनेपछि, रत्नमान नेपाली भनेपछि मेरो नम सल्लाह चलोस्। म मरेर गए पनि मेरो चाहिँ नम सल्लाह चलोस्। मेरो यति छ, मेरो अर्थ म केही जान्ने छु केही जान्दिनँ, यति चाहिँ मेरो नमस्कार यति छ। ल।
नमस्कार हजुर, मेरो कृष्णबहादुर दर्जी हो। मेरो बसाइ मेरो धादिङ नीलकण्ठ 11 नम्बर वार्ड बस्ने पैया देवी काफल स्वारा बस्ने कृष्णबहादुर दर्जी हो। यो बाजाको लागिमा मैले 10 वर्षबाट बजाएको हो। तर मैले के भन्दाखेरिमा छोरा नाति पालासम्म होला, यो बचिरहला रहिरहला भन्ने आशय छ। अब म अहिले 68 वर्ष भइसकेँ, 13 सालको जन्मले 68 वर्ष भएँ।
र यसको राम्रो धुनहरू, पुरानो पुरानो धुनहरू राम्रोसँग बसिरहेर रहिरहला भन्ने छोरा नाति पलातीले नै देखुन्, राम्रो होला। यसलाई संरक्षण गरेर एकदम राम्रो जोगाएर राख्नु होला छोरा नातिले भन्ने कुरो ठुलो आशा छ। र हजुरहरू यहाँसम्म सवारी हुनुभयो, धन्यवाद छ, एकदम राम्रो छ। अब मैले भन्ने यति नै हो हजुर। अब के भन्ने हो र, हामी अब बुढो पनि भइयो। अब यो धुन भनेको बिहान बेलुका गुरुमङ्गल हुन्छ, गुरुमङ्गलबाट सन्झे हुन्छ, सन्झेबाट के हुन्छ मध्यरातको हुन्छ, मध्यरातबाट के अरुणी मरुनी हुन्छ, भिमाल हुन्छ, त्यहाँबाट म दिउँसोको ऊ हुन्छ हजुर, डाँडारामकाली हुन्छ हजुर। यो सबै हालेर त साध्य पनि छैन हजुर होला। अब अहिलेको केटाहरूले कोहीले जाने होला, कोहीले नजाने होला, तर पनि जान्नेले जान्छन्। यो हेरेर पनि सिकुन् भन्ने कुरो मलाई ठुलो आशय छ। मेरो छोरा नाति पलातीसम्मले ओहो हाम्रो बाजे त यस्तो रहेछ है भन्ने इतिहास रहला भन्ने कुरो। यति नै मेरो नमस्कार।
नमस्कार, मेरो नाम अर्जुन परियार, मेरो घर धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7 घर त्यहाँ मेरो। अहिले मेरो हाल बसेको मेरो काठमाडौँ बोराटार। र यो नौमती बाजामा मैले 7-8 वर्ष उमेरको देखिकै मैले सुरु गरेको अहिलेसम्म। यो नौमती बाजा नौ आइटम बाजा बजाउन मलाई आउँछ, तर पुरै यो रागहरू तपाईँको 24 घन्टा 36 रागको 36 हाँगा हुन्छन्। यो 36 हाँगाहरू हामी सबैलाई बजाउन आउँछ। यो बाजा बजाएर हामीले अहिलेसम्म राम्रै प्रगति पनि भइरहेछ। तर यो के त भने यो बाजा बजाएर हाम्रो छोरा नाति पलातीसम्मको पालासम्मले सबै हाम्रो इतिहास रहोस् भन्ने चाहनाले चाहिँ हामीले यो रागहरू बजाएर एउटा उ गर्ने गरेका छौँ। यसैको लागि पछिल्लो समयमा पनि अहिले एकदमै यो नहराओस् हाम्रो पञ्चेबाजा भनेर चाहिँ मैले एकदम उ गरिरहेको छु। र हामीले अहिले ठाउँ ठाउँमा टोल टोलमा यो हाम्रो आफ्ना सबै जिल्लावासीहरूले बाजा खोलेर र हामीले एउटा उसनै संरक्षणै गरिरहेछौँ। यसलाई नौमती बाजाको हामीले संरक्षण गरेर बसेका छौँ र बेला बेलामा यो सबै उ पनि गरिरहेछौँ। यसको लागि चाहिँ हाम्रो यो इतिहास हाम्रो नहराओस् भन्ने आशय मेरो छ।
दाइको यो बाजाको के बिहान पनि छ भने बोल्नु न।
मेरो त्रिपुरा सुन्दरी नौमती बाजा भनेर मैले बाजै खोलेको छु यो काठमाडौँ बोराटारमा, यो बालाजु बनस्थली बोराटार 16 नम्बरमा। यहाँ मेरो यो पञ्चबाजाको एउटा ऊ पनि छ, अफिसै छ यहाँ मेरो यहाँ हेर्नु। यसको लागि हामीले यो हाम्रो इतिहास नहराओस् भनेर मेरो बाले पनि गर्दा आए र मैले पनि गरेको छु, मेरो छोराहरूले पनि गरोस् भन्ने भावनाले चाहिँ मैले यो छोडेको छैन अहिलेसम्म। र हामीलाई अहिलेसम्म पनि मेरो बाले पनि बजाउनु हो, मैले पनि बजाउँछु। मलाई नौमती बाजा नयाँ आइटम बजाउनु पनि आउँछ, पुरै राग पनि मलाई बजाउनु पनि आउँछ। अहिलेसम्म यो काम गरिरहेको छु मैले। मेरो आजलाई यति नै हो मेरो।
हजुर नमस्ते, मेरो नाम राम परियार, धादिङ ज्यामरुङ नीलकण्ठ 11 अनि काजी गाउँ स्थित बस्दछु। अनि अहिले हालसाल चाहिँ काठमाडौँतिरै बसाइँ छ अहिले चाहिँ। अनि यो कला संस्कृतिको क्षेत्रमा चाहिँ अलिकति सानैदेखि अलिअलि लागि परेको भएर अलिअलि अहिले यहाँसम्म गर्न सकेको छु।
बाजाहरू छ, हामीले खोलेका छौँ, खोलेका छौँ।
बाजाहरू अब सेटै छ हाम्रो, नौताल सबै हाम्रो ग्रुपै चलाएर पञ्चे बाजामा चाहिँ यसरी यहाँ बुवाहरूसँग अब सानैदेखि नै यसरी लागि पर्दै अब कला संस्कृतिलाई जोगाउनको लागि चाहिँ यसरी अलिकति प्र्याक्टिस गर्दै आफ्नो चाहिँ जगेर्ना गर्दै कला संस्कृतिलाई जगेर्ना गर्दै त्यस कारणले अनि यो पञ्चबाजाको उसमा अब लागि परेका छौँ। हाम्रो अब यहीँ पञ्चबाजा चाहिँ अब लोप हुँदै गएका छन्। अब त्यसको लागि चाहिँ अब बुवाहरूले के अरे सिकेर यताउति गर्नुभयो, यसको लागि चाहिँ जगेर्ना गर्नु एकदम राम्रो हो। अब सबै अब हामी आयौँ पालो, अब फेरि अब भाइहरूले पनि यस्तै गर्दै दाजुभाइहरूले यसरी गर्दै जगेर्ना गर्दै यसरी राम्रोसँग मौलिकतालाई चाहिँ एकदम राम्रो तरिकाले चाहिँ यसले जगेर्ना गर्दै गरायो भने एकदम राम्रो हुनेछ। अनि बुवाहरूले के अरे यताउति सिकाउनु भयो, यताउति गर्नुभयो, अब बुवाहरूको पालो पुग्यो, अब हामी युवाले चाहिँ यस्तो गर्नुपर्छ है भनेर चाहिँ जगेर्ना गर्नुपर्छ, के अरे यताउति जानुपर्छ, गर्नुपर्छ, आफ्नो के अरे त्यो कला संस्कृति देखाउनुपर्छ, मौलिकता आफ्नो मूल्य र मान्यता परम्पराको चाहिँ छोड्नु हुँदैन र त्यही हिसाबले चाहिँ अब यसरी लागिपरेको छौँ। धन्यवाद।
बेलुकाको बजाउने हामीले गुरुमङ्गल गुरु मान्न पर्छ। हाम्रो यो बाजाको पनि गुरु हुन्छ। नमस्कार।
हजुर, यो गुरुमङ्गल बजाएर हामीले यसो सन्जी हामीले बजाउने हो।
अनि यो सन्जी
योलाई गुरुलाई मानेपछि अनि हामीले सन्जी बजाउने हो। एउटा राग, मध्यरातको राग हो हजुर, यो हाम्रो धुनको राग हो मध्यरात।
यज्ञ काम गर्दै जाँदाखेरिको
यो परम्परा चलिआएको थियो हाम्रो पहिलाको बाबुबाजेले बजाएको बिहानको बिहानी राग भन्छ हजुर यसलाई, बेन्चरी भन्छ यसलाई, बेन्चरी।
बेन्चरी पनि भन्छ। ल हामी बजाउँदैछौँ।
ल ल बजाउँदैछौँ हजुर।
हजुर, यो बेन्चरी पछिको हामीले भिमाल बजाउने, अरूले बजाउने भिमाल राग हो हजुर यो।
हिमाल राग। यो समय चाहिँ अब बिहे व्रतबन्धमा, पूजाआजामा, सत्यनारायणको पूजाहरूमा हाम्रो चाहिँ नौमती बाजाको एक किसिमको परम्परादेखि चलिआएको बाजा हो। यो सनाई हो, यो ट्याम्को हो, यो दमा हो। अरू उहाँले भन्नुहुन्छ।
हजुर, यो परम्पराबाट चलिआएको हाम्रो यो बाजा हो। यो पहिला गुरु यो नरसिंह हो, यो सने हो, त्यो पछिको सने हो, त्यहाँ पछिको ढलाकी हो, त्यहाँ पछिको दमा हो, त्यहाँ पछिको झुर्मा हो, त्यहाँ पछिको झुर्मा हो, ट्यामको छ हजुर। सुन्नुभयो होला, नरसिंह, दमा, यो ढलाकी, झुर्मा, ट्यामको, सने।
मेरो यो चाँदीले बाँधेको सनै परम्परादेखि भएर आएको, मैले यो 12-14 वर्षबाट बजाउन थालेको र अलिअलि अलिअलि बजाएर मैले सिकेको हो। मैले यो कसैले माग्दा पनि नदिएर आफैले राखेको छु। यो बाउबाजे पालो म बजाएको छ भने मेरो छोरा नातिलाई पनि काम लाग्छ, भरे परम्परादेखि चाहिन्छ मेरो छोरा नातिलाई भएर मैले नबेचिकन राखेको छु। मैले यो मलाई अति मन परेर राखेको छु। मेरो यही छ, यो बाजा काजा सबै कुरा, यो फेरि यो नरसिंहे बजाउने हलकी दमा टेम्पो ढोलकी सबै कुरा यो बजाउने मैले सबै कुरा सिकेर अनि मैले बजाउन थालेँ। भयो।
यो चाहिँ नरसिंहा, यो सबभन्दा बाजाको स्टार्ट गर्दाखेरि सबभन्दा पहिला नरसिंहा थालिन्छ। अनि यो नरसिंहा त्यो चर्को आवाज हुन्छ यसको, यसले टाढासम्म पुर्याइदिन्छ स्वर यसले। अनि मान्छेले ल बाजा बज्यो भन्ने कुरो थाहा पाउँछन्, टाढा टाढा पनि थाहा पाउँछ नरसिंहाको आवाजले। अनि त्यहाँबाट सबै यो दमा, ढोलक, ट्याम्पो, झुर्मा, सनाई सबै मिलेर बाजा ग्रुप सेट तयार भएपछि अनि बजार सबै बाजा मिलेर अनि त्यहाँबाट त बजाउनु सुरु गरिन्छ हामीले। यो बाजाको नौमती बाजाको अध्ययन यही नै हो।
आहा दर्शकबिन, कति मिठा नौमती बाजाका धुनहरू अनि ती ढोलकीका तालहरू र झ्याम्टाको त्यो नाचौँ नाचौँ लाग्ने खालको त्यो आवाज। पक्कै पनि यहाँहरूलाई आजको हाम्रो यो अभियान राम्रै लाग्यो होला, हामीलाई विश्वास छ। समाजमा रहेका परापूर्वकालदेखि चल्दै आएका ती लोपोन्मुख अवस्थामा रहेका ती हाम्रा परम्परागत चिजहरूलाई हामी खोज्ने, उजागर गर्ने र यहाँहरू समक्ष प्रस्तुत गर्ने अभियानमा छौँ। हामी जुटिरहनेछौँ, मात्र यहाँहरूको साथ सहयोग र हौसलाको खाँचो छ। यदि साँच्चै आजको कार्यक्रम यहाँहरूलाई मन पर्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामीले काठमाडौँ बोहराटार स्थित त्रिपुरा सुन्दरी नौमती बाजा समूहका आदरणीय बुवा रत्नमान नेपाली, कृष्णबहादुर दर्जी, कृष्ण दर्जी, अर्जुन परियार र राम परियार यहाँहरूको यो टिम यो समूहमा आएर उहाँहरूका ती नौमती बाजाका विषयमा ती अत्यन्त महत्त्वपूर्ण भनाइका साथमा मिठा मिठा धुनहरू सुन्यौँ। अत्यन्त सुनौँ सुनौँ लाग्ने, मनमोहक लाग्ने खालका धुनहरू सुन्यौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को एपिसोडमा हामी यस्तै समाजमा रहेका अत्यन्त मौलिक चिजहरू जो लोप हुँदै गइरहेका छन्, जसलाई जगेर्ना गर्नु छ, जसलाई उजागर गर्नु छ, त्यो अभियानमा हामी जुट्ने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।